बमबहादुर तामाङ पनि यहाँबाट बिदा माग्न चाहन्छु र यहाँको रात शुभ रहोस्। धन्यवाद।
ल, एकछिन चुप लागौँ है, नानीहरू पनि एकछिन चुप लागौँ। ल ल, मैले केही कुरा राख्छु ल। नानीहरूलाई अलिकति पर पर फुलाउने हो कि है, पर अलिक पर। ल, सबैजनालाई नमस्कार छ। तपाईँहरूकै सेवा गर्दै बसेको मान्छे हो म, तपाईँहरूकै सेवा गर्दै बसेको मान्छे हो। माथि चुनाव लड्न जानुपर्ने भयो, कारण चाहिँ नानीहरूलाई उता फुलाउनु, अलिक पर खेल्नु ल। कारण चाहिँ के भयो भन्दाखेरि यो जेनजीको आन्दोलन भन्ने आयो होइन। 84सम्म मैले पुरा कार्यकाल काम गर्न नपाउनुको कारण चाहिँ नानीहरूलाई फुलाउनु त पर है। जेनजीको आन्दोलन भएको कारणले माथि केन्द्रमा अहिले सरकार छैन होइन। ठुल्ठुला निर्णयहरू जुन केन्द्र राष्ट्रिय निर्णय भन्छ कि होइन। अब यस्तो हो, धरान चाहिँ होइन देशको एउटा पालिका हो, तर देशको नीति निर्णय बनाउने ठाउँ होइन सिंहदरबार, संसद भवन भन्ने ठाउँहरूमा चाहिँ अहिले मान्छे छैन। त्यो आन्दोलनले गर्दाखेरि त्यो भङ्ग भएर चुनाव हुँदैछ। त्यसो भएको कारणले गर्दाखेरि एकछिन त्यहाँ एकछिन दिनेशजी एकछिन। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ सरकार, केन्द्र सरकार नहुँदाखेरि चाहिँ सबै कुरा अलपत्र भएको छ। देश ढलिराखेको जलिराखेको अवस्था हो, भत्किएको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि अब यो देश बनोस् भनेरै म लागिराखेको मान्छे हो होइन, पालिकामै भए पनि जहाँ भए पनि। त्यसो भएको कारणले गर्दाखेरि अब यो देश भत्किराखेको देश सम्हाल्नका लागि म जानुपर्छ जस्तो लागेर म त्यतातिर मनसाय गरेर मैले तपाईँहरूको सेवा गर्दा गर्दै माथिको चुनाव लड्ने विचार गरेँ र मलाई लाग्छ तपाईँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने लाग्छ। किनभने मैले खोटाङबाट पनि उम्मेदवारी दिन सक्थेँ, झापा 5 अथवा कुनै ठाउँबाट होइन, नेपालभरि जहाँबाट पनि म चुनाव लड्न सक्थेँ, तर धरानबाटै चाहिँ किन लडेको त भन्दाखेरि थुप्रै कामहरू मैले यहाँ गर्न बाँकी पनि छ। तपाईँहरूले दिएको म्यान्डेट मैले 1.5 वर्ष जति पहिला नै होइन रिजाइन गरेर जानुपर्ने बाध्यता आयो। त्यो जेनजीको आन्दोलन मैले रहर गरेर अथवा कोही कसैले रहर गरेर भएको थिएन, त्यो चाहिँ बाध्यता थियो। हाम्रो देशको पहिरो, राजनीतिक पहिरो हुन्छ नि, बाढी पहिरो आउँछ, त्यो बाढी पहिरो चाहिँ भूकम्प आउँछ, त्यस्तै खालको एउटा राजनीतिक भूकम्प, राजनीतिक एउटा विपत्ति, आपत विपद परेको हो भन्ने चाहिँ यहाँहरूले बुझ्नुपर्छ। सबैले ध्यान दिएर सुनौँ ल, सबैले ध्यान दिएर सुनौँ है। अनि म त्यहाँ गएर मैले काम गरिरहँदाखेरि धरानलाई नै टेकेर मैले काम गरिरहेको छु। सुनसरी 1बाट मेरो उम्मेदवारी छ। त्यसो भएको कारणले गर्दाखेरि धरानका विकासका आकाङ्क्षाहरू, अब यहाँ त सानो बजेट, यत्रो सानो बजेट, म त अब मेयर भएर चलाएर निस्केको मान्छे, मलाई थाहा भइहाल्छ। यत्रो सानो बजेटले हाम्रो धेरै ठुल्ठुला के अरे आवश्यकताहरू छन्, ती परिपूर्ति हुन पनि नसकेको अवस्था पनि। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूकै लागि होइन म त्यहाँ जाने हो। यस्ता बाटासाटा बनाउनु पर्ने थुप्रै कुराहरू छन्, तपाईँहरूको सानसानो कुराहरू छ होइन, त्यत्रो ठुल्ठुलो आवश्यकता त्यत्रो ठुल्ठुलो छैन। देशको समस्यालाई हेर्दाखेरि धरानको समस्या त सानै समस्या हो। त्यसो हुँदाखेरि ती सारा समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि एउटा इमान्दार नेतृत्व त्यहाँ जानुपर्छ भन्ने मलाई लाग्यो होइन। तपाईँहरू पत्याउनुहुन्छ हुन्न होइन, अब मलाई चाहिँ लाग्छ विश्वास गर्नुहुन्छ जस्तो लाग्छ। म चाहिँ इमान्दार मान्छे हुँ, बोली चाहिँ मेरो खरो छ होइन। कहिले तपाईँहरूको नमस्ते नफर्काएको कुराहरू पनि होला होइन, हो है। तपाईँलाई नमस्ते नमस्ते भनी हिँड्ने काम चाहिँ नगर्ने मान्छे त चाहिएको होइन, बरु नमस्ते नफर्काए पनि काम गरोस् भन्ने खालको चाहिएको होला जस्तो लाग्छ होइन है। त्यसो भएको कारणले गर्दाखेरि बोली पिरो भए पनि म कस्तो भने काम गर्ने मान्छे हो। तपाईँहरूले मलाई जिताउनु भयो होइन, एकछिन नबोल्नु, एकछिन नबोल्नु नानीहरू। तपाईँहरूले मलाई जिताउनु भयो र जितिसकेपछि गएर मैले आराम गरिनँ। मैले अस्ति पनि भने, थुप्रै मान्छेहरूले होइन त्यो कुरा भाइरल पनि बनायो। कुनै एक शनिबार मैले आराम गरिनँ, घुम्नु गइनँ होइन। मेरो पनि मेरो परिवार छ, मेरो पनि मेरो पर्सनल व्यक्तिगत जीवन छ, ती सारा कुरालाई त्यागेर तपाईँहरूकै लागि पानी खोजिरहेँ मैले, तपाईँहरूकै लागि बिरुवा रोपिरहेँ, तपाईँहरूकै लागि दुःख गरिरहेँ, कहीँ कतै ड्रेन बनाइरहेँ। होला तपाईँको गाउँमा म आइनँ होला, तर कहीँ न कहीँ त गरिराखेकै थिएँ नि त धरानभित्र, होइन र? है, तपाईँहरूकै लागि तपाईँको चाहिँ आवाज उठाइराखेको थिएँ। सिंहदरबारसँग झगडा गर्न रित्तो गाग्री बोकेरै पनि गएँ एकचोटि, है, झगडा गर्ने भनेर कुटाकुट त गरिएन, तैपनि एउटा के खालको झगडै हो त्यो। यी सारा कुराहरू मैले तपाईँहरूको हितको लागि गरिरहेको छु, गरेँ। र यो खालको इमान्दार मान्छे, भ्रष्टाचार गरिनँ मैले, होइन, यतिखेर भइरहेछ। मैले एक रुपियाँ पैसा भ्रष्टाचार गरेर गोजीमा लगाइनँ, होइन। त्यो खालको मान्छे यदि यो देशको प्रधानमन्त्री होस्, माथि जाओस् र काम गरोस् भन्ने चाहनुहुन्छ भने चाहिँ यसपालि श्रम संस्कृति चुनाव चिन्ह अन्जुलीमा राखेको माटोमा भोट हाल्नु होला। त्यो कसरी हाल्ने भन्ने शिक्षा मैले दिएको छु, थुप्रै मिडिया मार्फत हुन्छ, यतातिर म घर दैलोमा पनि आउँछु पछि, होइन, त्यो छ। म तपाईँहरूलाई त्यो भन्न चाहन्छु, इमान्दार मान्छे तपाईँहरूलाई चाहिन्छ, हो कि होइन भन्नु त? हो। हाम्रा यस्ता नानीहरूको सुन्नु है, यस्ता नानीहरूको भविष्य यही देशमा हुनुपर्छ। हाम्रो त भएन यो देशमा, हाम्रो त भविष्य खोज्नलाई हामी विदेश गएर आएको मान्छे, म पनि, तपाईँहरू पनि यहाँनिर आधी उधी गएर आउनुभएको होला, जानुभएको छैन भने भोलि जानुलाई झोला रेडी भइराखेको होला, होइन। यो देशमा हाम्रो भविष्य छैन। यो देशमा हाम्रो भविष्य बनाउनु भने श्रम संस्कृतिले मात्रै बनाउन सक्छ। यति कुरा बुझ्नुहोस्, किनभने राम्रो बुझौँ है, राम्रो बुझौँ है। अब तपाईँहरूले यहाँ एउटा ड्रेन बनाउनु भयो, तपाईँहरूले काम नगरी बनेको हो र त्यो ड्रेन? तपाईँले गर्नु भएन भने पनि कोही न कोहीले त गर्यो नि त त्यहाँ, होइन, बेल्चा र गैँती त चलायो नि। काम नगरी न ड्रेन बन्छ, न बाटो बन्छ, न मकै फल्छ, न धान फल्छ, न तपाईँको कोदो उम्रन्छ। त्यसो भएको कारणले काम गरेर मात्रै देश बन्छ। त्यो काम गरेर देश बन्छ भन्ने विचार र अभियान लिएर आएको पार्टी श्रम संस्कृति मात्रै हो नेपालको इतिहासमा। अरू त सबै विदेशी ऋण लिने ल्याउने, होइन, अनि 5 करोडको योजना भन्ने, 2 करोड गोजीमा हाल्ने, 3 करोडको योजना गर्ने, कागज चाहिँ फेरि 5 करोडकै गऱ्यौँ है भनेर लेख्ने, है, अनि बाटो बनाउने पैसाले घर बनाउने, होइन, जग्गा किन्ने, यस्तो खालको चाहिँ गतिविधि भएको कारणले गर्दाखेरि हाम्रा नानीहरू हेर्दाखेरि माया लाग्दछ, माया लाग्दो स्थितिमा हामी छौँ अहिले। हाम्रो विद्यालय राम्रो छैन, होइन, विद्यालय भवन बल्ल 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 ऋण बनाएर बनायो, शिक्षक छैन, शिक्षक त आउँछ फेरि ठग छ, होइन, पढाउँदैन, 10 बजी आउनुपर्ने 12 बजी आउँछ, है। यो खालको यो बेथिति, यो कति कति छ कति छ, यस्तो कुरा गर्ने भने त वर्ष दिन लाग्छ, त्यति धेरै कुराहरू छन्। यी सारा कुराहरूलाई समस्या समाधान गर्ने हो भने म जस्तो मान्छे माथि जानुपर्छ है। म त्यो भन्न चाहन्छु तपाईँहरूलाई। होला होइन, ए अहिले त तपाईँको चाहिँ नि थुप्रै छ चुनावको बेला, कोही के भन्दै आउँछ, कोही के भन्दै आउँछ। खबरदार, म सबैजनालाई भन्न चाहन्छु, कोही कसैले तपाईँलाई पैसा दिन खोज्छ भने त्यो लिनु हुँदैन। राम्रो बुझौँ है, राम्रो बुझौँ है। त्यो पैसा भनेको तपाईँको भ्रष्टाचार गरेर, होइन, यो देशलाई खोक्रो बनाएर विदेशीले दिएको पैसा अथवा कोही कतैबाट योजनाबाट कमिसन खाएर कमिसनबाट निकालेको, होइन, त्यो चाहिँ कसरी पैसा निकाल्छ भने मैले अस्ति पनि त्यहाँ तल चतरामा पनि भनेको थिएँ, भने 5 रुपियाँको सामान किन्नु पर्नेमा 3 रुपियाँको मात्रै किन्छ, बिल चाहिँ 5 रुपियाँकै पास गर्छ, अनि राखेको त्यो 2 रुपियाँ जुन हुन्छ त्यो 2 रुपियाँ चाहिँ भ्रष्टाचार हो। त्यसो गरी गरी तपाईँको चाहिँ कोठा कोठा पैसा राखेको पैसा चाहिँ अस्ति देखियो नि त आन्दोलनमा, होइन, कोठा कोठा पैसा राख्दो रहेछ नि त, होइन, त्यो बाँड्दै आउँछ। यदि तपाईँले पक्रेर खानुभयो, पैसा त्यो लिनुभयो भने त्यो पाप हो। आत्मसाक्षी राखेर तपाईँ हामीले भन्नुपर्छ। अब त्यो गतिविधि चल्दैन नेपालमा। जबसम्म हामी देशमा भोट बेचिरहन्छौँ, कोही कसैले तपाईँलाई पैसा दिन्छ, पेट्रोल दिन्छ, एउटा जागिर लगाइदिन्छ भन्छ, के भन्छ, त्यो तरिकाले तपाईँले चाहिँ नि होइन मासु भात खुवाउला, बियर खुवाउला, के गर्ला, त्यो तरिकाले तपाईँहरूले भोट कोही कसैलाई हाल्नुभयो भने त्यो चाहिँ पाप कर्म हो। यस्तो नानीहरूको अनुहार हेर्नु, यता उठ्नु त नानी, एकछिन उठ्नु, उठ्नु एकछिन है। यो नानीहरूलाई हामीले न्याय गर्ने कि अन्याय गर्ने, यता आउनु यता भन्दा यस्तो नानीहरूको भविष्यलाई हामीले अन्याय गर्नु मिल्दैन। तपाईँ हामी त मर्ने बेला भयो होइन, यहाँ मभन्दा अगाडि के अरे अग्रजहरू पनि हुनुहुन्छ, मभन्दा बुढाबुढी पनि हुनुहुन्छ, मभन्दा कान्छो पनि हुनुहुन्छ, तर यी नानीहरूको के गल्ती छ? यो नानीहरूको भविष्यमाथि होइन हामीले खेलवाड गर्नु मिल्दैन। भोट है तपाईँको विवेक प्रयोग गरेर हाल्नुहोस्। मलाई लाग्छ तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहुनेछ। म त्यस्तै इमान्दार मान्छे हो है।
एक रुपियाँ भ्रष्टाचार गर्दिनँ। यो देश किन बनेन भन्दाखेरि अघि मैले सोधेको दुई चारजनालाई भ्रष्टाचारको भएकोले भन्यो। भ्रष्टाचार गर्दिनँ भन्ने मान्छे हो क्या म, कसम खाएर निस्केको मान्छे, अरू कोही पनि छैन है। बालेनलाई पनि सोध्नुहोस्, उसले कसम खानै सक्दैन होइन। म जहाँ गएर भए पनि कसम खाइदिन्छु। एक रुपियाँ मेरो मैले जीवनमा भ्रष्टाचार गरेको मेरो मुखमा लगाएँ भने त्यहीँ मेरो मरण होस्, त्यतिकै खेर ठहरे हुँ म भन्ने मान्छे हो। अरूले कसरी भन्न सक्छ होइन? म त्यस्तो छु भने त्यस्तो खालको मान्छे यो देशको प्रधानमन्त्री हुनुपर्छ, अनि मात्रै तह लाग्छ। नत्र भने मै भ्रष्ट छु भने सबै भ्रष्टाचारै भ्रष्टाचार, ए हुन्छ के हुँदैन। तपाईँहरूलाई भन्दैछु, धेरै खालका मान्छेहरू आइराखेका छन् यहाँ, भोलि भरे भोलि आउँछ है यहाँ भनिराखेको होला, यसो चाहिँ नै होइन है। विशेष गरी छोरा मान्छेहरूलाई म भनिराखेको छु। छोरी मान्छेहरू त इमान्दारै हुन्छ, छोरा मान्छे हामी अलिकति बैमान हुँदो रहेछौँ। इतिहासले त्यो देखाउँछ, हाम्रो स्वभावले त्यो देखाउँछ। छोरा मान्छेहरूलाई भन्छु, विशेष युवाहरूलाई भन्छु म। कोही कसैले तपाईँलाई 10,000 पैसा दिन्छ, 50,000 पैसा दिन्छ, 1 लाख पैसा दिन्छ, त्यतातिर जाने यस्तो उस्तो होइन, त्यो गलत हो है। तपाईँले त्यो गर्नु भनेको तपाईँको सन्तानलाई हेर्नु, छोराछोरीलाई हेर्नु होइन है। त्यो छोराछोरीको भविष्यमाथि तपाईँ खेलवाड गर्दै हुनुहुन्छ, त्यो भन्ने कुरा बुझ्नुपर्छ। इमान्दार भएर भोट हाल्नु है। अब अहिले थुप्रै मान्छेहरू आइराखेको छ होइन। मलाई लाग्छ यो हाम्रो अव्यवस्थित सुकुम्बासी बस्ती जस्तो लाग्छ। सुकुम्बासीको घर डोजरले भत्काएर तपाईँको चाहिँ हिँड्ने मान्छे प्रधानमन्त्री बनाउनु पर्छ भनेर पनि हिँडिरहेको छ। खबरदार, भोलि तपाईँको घर भत्काइदिएला नि। मैले त तपाईँहरूको घरको नम्बर लगाउने मान्छे हो, यो पनि बुझ्नु है। कुनै तपाईँको गरिब दुखीको घरको छाना चुइन्छ भने त्यो घरको छाना टाल्नको लागि बजेट बनाएर बस्ने मान्छे हो म है। सहयोग गरेको छौँ हामीले थुप्रै है। अहिले फेसन छ नि त होइन, कालो चस्मा टक्क लाउने, 1 करोड गाडीमा हिँड्ने, 4-5वटा पुलिसको गाडीमा हिँड्ने है, त्यो टाइपको मान्छेहरूलाई देख्दाखेरि सो भनेर त्यतातिर युवाहरूले विशेष गरी गल्ती नगर्नु, म मिडिया मार्फत भन्न चाहन्छु, गरिब दुखीको लागि, किसानको लागि, मजदुरको लागि, साना व्यवसायीको लागि, गरेर खाने मान्छेहरूको लागि, मध्यमवर्गीय होइन आर्थिक अवस्था भएको मान्छेहरूको लागि श्रम संस्कृति भन्दा राम्रो पार्टी छैन होइन, थिएन विगतमा, अहिले पनि छैन, भविष्यमा पनि हुन्छ भन्ने मलाई लाग्दैन। कि झुक्किएर आयो भने कुन त है पछि यो कुराहरू छ। म यो चिज राख्न चाहन्छु, यहाँहरू सबैजनालाई सचेत भन्नु होला। र यहाँ जहाँसम्म तपाईँहरूले यो बाटोको कुरा गर्नुभएको छ, यो बाटो भनेको चाहिँ कस्तो भने है, ल जिन्दाबाद जिन्दाबाद, तपाईँहरू सबैजना जिन्दाबाद। ल यता सुन्नुहोस् है, ल अब सुन्नुहोस् है, अब यो तपाईँहरूको घर बस्ती होइन, यो घर बस्ती तपाईँको चाहिँ व्यवस्थित हुनुपर्छ। त्यसले गर्दा नै हामीले ड्रेनहरू पनि बनाउँदैछौँ, के के बनाउँदैछौँ होइन। यहाँ तपाईँहरू जति सक्रिय हुनुहुन्छ त्यति नै विकास हुने हो, मान्छे जनताको सक्रियतामा भयो। अब यो बाटोको कुरा चाहिँ कस्तो भन्दाखेरि यहाँनिर यो साकेला लगाउँदाखेरि खचाखच भएको कारणले यहाँसम्म लगाउने भनेर चाहिँ भने मात्रै हो, तर त्यहाँ घर बनाउनु यता त्यता भनेर मैले दिएको होइन। यहाँ यता भनेको त्यो दिन साकेलाको त्यो सिली प्रदर्शनीको दिन प्रयोग गर्ने मात्रै हो। यो बाटो बिचबाट जुन निकाल्नु भएको छ यही बाटो हो तपाईँहरू हिँड्ने डुल्ने होइन। अब यसमा पनि ड्रेन निकालेर पिच गर्ने के के भन्यो त्यतातर्फ पनि हामी लाग्न सक्छौँ केही है, त्यो चिज हो। र तपाईँहरूलाई म भन्न चाहन्छु अर्को समस्या तपाईँहरूले के देखाउँदै हुनुहुन्थ्यो, एउटा यो हो, अनि अर्को भनेको के को भन्दै हुनुहुन्थ्यो, कता जानु हो पुल, बाटो मर्मत, यो मर्मत त अब बनिहाल्छ होइन, मिसिटी ठुलो कुरो होइन, त पिचै बनाउनुपर्छ पछि होइन। त्यसले गर्दाखेरि म के भनिराखेको छु यहाँ भन्दाखेरि हामीले विकास नगर्ने मान्छे त होइन, हामी विकास गर्ने होइन। विकास गर्दाखेरि पनि तर तपाईँको अलिक दीर्घकालीन हेरेर विकास गर्नुपर्छ भन्ने सोचाइमा पनि म चाहिँ छु होइन। र त्यसो हुँदाखेरि अब हामीलाई अलिकति ठुलो बजेट पनि चाहिन्छ, त्यो ठुलो बजेट चलाउने ठाउँमा पनि पुग्नुपर्छ। म तपाईँहरूलाई एउटा अन्तिममा एउटा कुरा के राख्छु भने म है, है। अब सुन्नुहोस् है, अब म तपाईँहरूलाई अहिले हामी थुप्रैजना उठेका छौँ, त्यसमध्येबाट म तपाईँहरूलाई भन्छु, अब एमालेबाट उठेको क्यान्डिडेट, अरू पार्टीबाट उठेको क्यान्डिडेटहरू जितेर गयो भने, राम्रो बुझौँ है, जितेर गयो भने उहाँहरू एक थान सांसद मात्रै हो, उहाँहरू जितेर जानुहुन्न, मलाई थाहा छ होइन, तपाईँहरूले भोट दिए पो जितेर जानुहुन्छ। ल हुँदै हुँदैन भन्ने कुरा त हुँदैन, ल एकछिनको लागि मानौँ जितेर गयो भने एक थान सांसद मात्रै हो, कुनामा बस्ने, एउटा ताली बजाउने, ड्याब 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 गर्ने, त्यति हो। तर हर्क साम्पाङ चाहिँ कस्तो क्यान्डिडेट हो यतिखेर भन्दा, म चाहिँ श्रम संस्कृति पार्टीको संस्थापक अध्यक्ष हो। त्यो भएको नाताले मैले तपाईँहरूले तपाईँको दिएको चुनावले चाहिँ म के अरे तपाईँको चाहिँ जितेर गइसकेपछि म चाहिँ यो देशको प्रधानमन्त्रीको उम्मेदवार हो क्या, उहाँहरू होइन, मनोज भट्टराई पनि होइन, सरिन तामाङ पनि होइन, टिका पनि होइन, के अरे अर्को हाम्रो सुजिन्द्र गोले पनि होइन क्या, उनीहरू एक थान सांसद मात्रै हो है। ल एकछिनको लागि मान्नुहोस् उहाँहरू जितेर जानुभयो भने सदनमा माथि कुनामा बस्नुहुन्छ, ढ्याप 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 गर्नुहुन्छ, त्यति हो, कहिले काहीँ बोल्नुहुन्छ होला सदनमा होइन। तर म भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई यो भन्दाखेरि फेरि अन्यथा नमान्नु होला होइन, मैले चाहिँ तपाईँहरूको अब हर्क साम्पाङ कस्तो मान्छे हो भन्ने तपाईँलाई त थाहा छ नि त है, गरिब दुखी किसान होइन, सुकुम्बासीको समस्या समाधान गर्नका लागि म जुन लेभलबाट मुद्दा उठाउन सक्छु, हर्क साम्पाङ त आफैमा एउटा आन्दोलन हो नि होइन र है। हिजो एक्लै त तपाईँको लडेर कसो कसो गरेर आइयो है, धरानको लागि खानेपानीको लागि भएको व्यथितिको विरुद्धमा एक्लै कराएर दुनियाँ गरेर तपाईँहरूले जिताउनु पर्नु, मैले पानी पनि खुवाए जस्तो लाग्छ, खुवाइनँ है, केन्द्रले पैसै दिएन है, पैसा नदिए पनि दुनियाँलाई ल है एउटा पाइप किनिदिनु है बाजेको नाममा बोजूको नाममा भन्दै भन्दै पनि ल्यायौँ पानी त्यत्रो टाढो होइन, एउटा होइन दुईवटा पो ल्यायौँ त्यसका के जति भने जस्तो क्या होइन। त्यसो गरी गरी पनि तपाईँहरूको लागि मैले पानी के अरे खुवाएँ र अहिले फेरि त्यो पनि कता कता वितरणमा के समस्या भयो अरे भन्ने सुन्छु है, त्यसको लागि पनि खबरदारी गर्नुपर्दछ। थुप्रै कुरा छ र अरू अरू कुराहरू पनि थुप्रै कुरा मैले सोचिरहेको छु, ती कुराहरू पुरा गर्नको लागि पनि म राष्ट्रिय बजेट बनाउने ठाउँमा, राष्ट्रिय बजेट खेलाउने ठाउँमा पुग्नुपर्छ। यसरी बुझ्नुहोस्, पहिला चाहिँ मैले तपाईँहरूको सानो भारी बोकिराखेको थिएँ, अब ठुलो भारी बोक्न जाँदैछु, तपाईँहरूकै लागि भारी बोक्ने हो फेरि मैले है। र एउटा कुरा के बुझ्नुपर्छ भने हर्क साम्पाङले जतिको गरिब दुखीको मर्म यो देशमा अरू कसैले बुझेको छैन, बुझ्दैन है। तपाईँहरूको धारामा आउने पानीको नाला जल्दा जङ्गलमा बास बस्ने मान्छे त हो म, अनि कोही कसैले गर्छ त्यो? ल गर्यो भने भन्नु न त, अरू मेरा त त्यहाँ ठेकदारसँग तास खेलेरै बिताइरहेको छ त समय, मैले पनि खेल्दा हुन्थ्यो त नि होइन, मलाई पनि आउँछ होला त खेल्नु त, आएन भने पनि सिक्छु नि होइन, दिमाग पातलै छ मेरो, एकछिन सिकिहाल्छु एकैछिनमा होइन, त्यो नाथे तास खेल्नु। तर मैले ठेकदारसँग होइन तपाईँको ठुल्ठुलो व्यवसायीसँग तास खेलेर समय बिताइनँ। तपाईँहरूको लागि, तपाईँहरूको बस्तीमा, हुन त यहाँनिर त आएन होला, तर तपाईँहरूको बस्ती, तपाईँ धरानवासीको बस्तीमा बाढी पस्न आउँदै गर्दाखेरि ढुङ्गा बोकेर जाली कस्ने मेरो म होइन। तपाईँहरू हिजो डेङ्गी लागेर बिराम हुँदा तपाईँको घर घुरेनमा र सुँगुर खोर कुखुरा खोरमा होइन लार्भा यस्तो हुन्छ, यसलाई यसरी मार्नुपर्छ भनेर सिकाउने मेरो म है। कुरा बुझ्नुभयो नि? तपाईँ हाम्रो छोराछोरी नबिग्रुन् भनेर चोक चोकमा गएर लागु औषध नखाऊ है भनेर प्रत्येक शुक्रबार कराउने मेरो म है। तपाईँ हाम्रो सहर तपाईँको चाहिँ सफा होस् भनेर प्रत्येक तपाईँको चाहिँ बिहिबार सफाबार भनेर नाला सफा गर्दै हिँड्ने मेरो म है। कुरा बुझ्नुभयो नि? यो देशमा यतिखेर श्रमदान हामीले त्यो पकुवा खोलाबाट गरेको, कोही त यहाँ मलाई सघाउने पनि हुनुहुन्छ होला होइन। त्यो पकुवा खोलाबाट निस्केर आएको श्रमदान अहिले देशभर चलिरहेको छ। आज मात्रै अहिले भर्खर हेर्दै थिएँ, एक ठाउँमा तपाईँको चाहिँ ए बाँसकै भए पनि यत्रो ठुलो पुल साँगो बनाइराखेको रहेछ श्रमदाताहरूले, ताली बजाउनुपर्छ होइन। त्यो कहाँ हो मलाई थाहा भएन। अहिले मेचीदेखि महाकालीसम्म हाम्रो श्रमदाताहरू छन्, यो टी सर्ट लाएर श्रमदान गरिराखेको छ। यस्तो मान्छेहरूले सरकार चलाउनुपर्छ है। गफ गर्ने मान्छेले सरकार चलाएर हुन्छ है?
खुट्टा घुमाएको छ, फरफर गरेको छ, हिँडेको छ है। गरिब दुखीको बस्तीमा के छ थाहा छैन है, माथि लेकमा के छ थाहा छैन, बेसीमा के छ थाहा छैन। हावामा तपाईँको चाहिँ 9 करोड 10 करोडको गाडीमा चढ्ने मान्छेहरू हिँड्नु अरे, अनि उसलाई भोट दिनुपर्ने अरे, उसको पार्टीको मान्छेलाई भोट दिनु पर्ने। के पाउँछ त्यो गरिबले? केही पाउँछ? भोलिको दिनमा देशै नरहने स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि गरिबको मर्मलाई बुझेर जराबाट विकास गर्ने मान्छे चाहिन्छ तपाईँलाई, होइन? त्यस्तो श्रम संस्कृति रहेको कुरामा जानकारी गराउन चाहन्छु। धेरै कुरा म भन्दिनँ, अब सुत्नु पनि पर्छ होइन, रेस्ट होला गर्नुपर्छ। तपाईँहरू सबैजना थाक्नु भएको छ, मलाई थाहा छ। काम नगरी खान हुँदैन, काम नगरी खान पुगे पनि नखानु है। तपाईँहरू ल भोलिको दिनमा करोडपति अर्बपति नै भए पनि काम चाहिँ गरिरहनु है। ल काम नगरी खानु भनेको अन्नले सराप्छ है, काम गर्नै पर्छ। होस् न तपाईँसँग पैसा होस् त, 10 करोड 20 करोड ल 1 अर्बै होस् पैसा ब्याङ्क ब्यालेन्समा, तर तपाईँले काम गर्नु, तपाईँको खेतबारी खन्दा के तपाईँको इज्जत घट्छ है? होइन, घट्दैन। त्यसले गर्दा काम नगरी नखाउँ है, काम गरेर खानुपर्छ। म त्यो भन्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो भेला जम्मा हुनुभएको स्थानीयहरूलाई विशेष गरी धन्यवाद छ। तपाईँहरूको समस्या नै मेरो एजेन्डा हो। तपाईँहरूको हरेक समस्याको समाधान गर्ने कोसिस होइन, त्यो प्रयास र समाधान गर्ने बाचा प्रतिबद्धता पनि म गर्न चाहन्छु। इमान्दार मान्छे तपाईँलाई चाहिन्छ, बेइमान मान्छे चाहिँदैन होइन। हामीले श्रम गरेर मात्रै कति कति सम्पत्ति जोड्यौँ नगरलाई होइन। अहिले आएर के एउटा गीत गाइराखेको रहेछ भन्दा त्यसको म उत्तर दिन्छु यहाँबाट। 22 जना कर्मचारी राख्यो भने के को 22 जना? म त 2 करोड कर्मचारी राख्न खोजिरहेको छु यहाँ होइन। संविधानमै तपाईँको रोजगारीको अधिकार छ नि, छैन र? कस्तो कर्मचारी राखेको त भन्दाखेरि फेरि अफिसमा घुमेर यसो ठगेर खाने होइन क्या। श्रम संस्कृति क्षेत्र भनेको राम्रो बुझ्नु है, तपाईँहरूलाई यो पनि बुझ्नु जरुरी छ, यहाँबाट म भन्छु। श्रम संस्कृति पार्क भने त्यहाँ आरा धरानसम्म मात्रै गएको होला तपाईँहरू, त्यो होइन। श्रम संस्कृति पार्क भनेको त क्षेत्र भनेको त यति ठुलो छ, त्यो अन्नपूर्ण क्षेत्र, पारिपट्टि कुम्भकर्ण, मासतिर तपाईँको माछापुच्छ्रे, त्यसको मासतिर कञ्चनजङ्घा, त्यसको पारिपट्टि धौलागिरी, त्यसको मकालु, त्यसको मासतिर तपाईँको धौलागिरी, त्यसको परतिर पौरख, त्यसको उतापट्टि सङ्कल्प, त्यसको उतापट्टि घमाइलो, त्यसको मासतिर विश्व, कति छ कति छ। ती सारा ठाउँमा पहिला के हुन्थ्यो राम्रो बुझौँ है। पहिला के हुन्थ्यो भन्दाखेरि यत्रो बिरुवा भयो भने काट्ने रहेछ, ढालिराख्ने, अनि 15 दिन पछाडि ए सुकेको हो काट्ने र भनेर बोकेर ल्याउने। यत्तिकै बिरुवा तपाईँको चाहिँ मासिन्थ्यो त्यहाँनिर है। त्यस हुन त ती मान्छेहरूलाई मैले अन्याय गरेको नहोस्, तर त्यो त जलाधार पानीको मुहान क्षेत्र हो नि त होइन। त्यहाँनिर हामीले तपाईँको चाहिँ नि 15-20 लाख बिरुवा रोप्यौँ त्यो क्षेत्रमा है। त्यो बिरुवा मात्रै पनि मेरो त्यो विरोधीहरूले गन्नका लागि उनीहरूलाई 2 वर्ष लाग्छ। अलि हाँस, अलि हाँस है। त्यस्तो बिरुवा हुर्काउनका लागि मैले मान्छे राखेको, जुन श्रमदाताले मलाई बिरुवा रोप्न सघायो उनीहरूलाई नै मैले ल स्याहार है, तिमीहरूलाई माया पनि लाग्छ भनेर राखेको। 9वटा त पानीको खोलाबाट पानीको तपाईँको छैन स्रोत जोडेँ मैले है। बसिराखेको मान्छेलाई तपाईँ चाहिँ उठ्नुहोस् अर्को मान्छे बसाउँछु भने होइन मैले, होइन। काम नगर्ने कर्मचारीहरूलाई निकाल्नु पनि पर्छ, तर काम अब जस्तै मैले होइन, ओ श्रम संस्कृति पार्क बनायौँ हामीले। श्रम संस्कृति पार्कबाट अहिले लाखौँको तपाईँको आम्दानी छ प्रत्येक दिन होइन, करोडौँको आम्दानी छ तपाईँको छैन प्रत्येक साल। अब राम्रो बुझौँ है, अब यस्तो खालको तपाईँको छैन होइन पार्क बनाइयो, त्यो पार्क हेर्नका लागि मान्छे मैले राख्नुपर्छ पर्दैन? अनि ल्याङफ्याङ जिन्दगी बनाउनु त पार्क बनाइराखेको छ, कति दुःख गरेर युकेबाट, हङकङबाट, अमेरिका, अस्ट्रेलियाबाट फलैचा किनिदिएको छ, गमला किनिदिएको छ, भरे जाँदाखेरि त छैन, एउटा गमला एउटा लगिराखेको, अर्को तपाईँको चाहिँ फलैचा अर्कोले होइन उता कुदाइराखेको, काटेर फलाम लगेर चाहिँ नि हँसियाको बनाइराखेको। त्यस्तो ल्याङफ्याङ बनाउनु त मैले, त्यस्तो थाङ्ने र माग्नेको देश होइन यो है। अब हर्क साम्पाङको भिजनमा हिँड्नुपर्छ। हेर्नु न त्यो पार्क नगरपालिकाको 1 रुपियाँ लगाएको छैन फेरि होइन, त्यस्तो राम्रो पार्क बनाए जहाँ चाहिँ कैलालीको मान्छे आएर घुमिराखेको हुन्छ, हर्क साम्पाङ है अब भन्छ, हर्क साम्पाङको मूर्तिसँग फोटो खिचिराखेको हुन्छ। म चाहिँ त्यतै गइराखेको छु, मलाई चिन्दैन, नचिनेकै राम्रो पनि भयो, मलाई अलमलाउँछ मात्रै भन्छु, भाग्छु क्या है।
मास्क लाएर जान्छु कि यो हर्क साम्पाङले त साह्रै राम्रो काम गरेको रहेछ हौ यहाँ भन्छ मेरै छेउमा। पोखराको मान्छे घुमिरहेको हुन्छ। पहिला कोही आउँथ्यो धरानमा? के खानु आउनु धरानमा बेकारमा, होइन है, के हेर्नु आउनु? अहिले त कमसेकम हर्क साम्पाङसँग फोटो खिच्नु भए पनि जाउँ न भए एक गाडी मान्छे आइरहेको हुन्छ है। म पनि अलग चलाक छु, भोलि बिहान मात्रै खिच्छु है भन्छु कि, ताकि यहाँ धरानको होटेलमा पनि बसोस् न एक रात भनेर क्या, दिमाग लाउनु परेन है। त्यति सस्तो भइहालेर ल फुत्तुकै मल्लसँग फोटो खिच्न आयो भनेर फुत्रुक फुत्रुक गरेर फोटो खिचेन त गइहाल्छ, फेरि इटरीतिर बास पर्छ, इटरीतिर बास बस्छ होइन। अनि म पनि अड्डी कस्छु क्या, गरिदिन्छु बित्थामा पनि होइन, ल भोलि बिहान भोलि बिहान भन्छ, अनि बिहानसम्म बसेर पनि फोटो खिचेर जान्छ। त्यस्तो धरान बनायौँ हामीले होइन। अनि धरानको इज्जत कहाँदेखि कहाँ पुऱ्याइरहेछ मैले। अनि गीत गायो, यति लगायो उति लगायो, त्यो त्यसो भन्ने मान्छे पाउनु नि यहाँनिर, म जागिर दिन्छु त्यसलाई पनि होइन। मसँग चुनावमा हिँड्ने जागिर दिन्छु ल है, यसो मेरो फाइलहरू बोकेर यसो कुदिन, तर अलिक गाह्रो चाहिँ छ फेरि, म चाहिँ स्पिड कुद्छु होइन, नआउने नआउने कुरा लगाएर हावामा गइरहेको छ क्या, गीत नचल्ने खालको होइन। आफन्तलाई, आफन्त तपाईँहरू सबै आफन्त हो यहाँ मेरो, को छ को छ परायो होइन र? यता आउनु त लीलाबहादुरजी होइन, उही मेरो घरकै दाजुभाइ हो उहाँ होइन र? के फरक छ हौ यहाँ? तपाईँ आउनु त यहाँ, ए तपाईँ हामी दाजुभाइ होइन? के अनि यो के भन्ने आफन्त अरे, को आफन्त? छक्क पर्छु, काम गर्ने मान्छेलाई हो गरेको। अब त्यत्रो तपाईँको छ नि कोकाबाट 43 किलोमिटर पाइप, 43 दुना कति हुन्छ? कति हुन्छ होइन? 86 किलोमिटर पाइप छ, यो त्यत्रो पाइप होइन, एउटा पाइपको एक टुक्राको पाइप 10,000 जति पर्छ। त्यत्रो सम्पत्ति छ हाम्रो, त्यो सम्पत्ति हेर्ने मान्छे मैले लगाउनु परेन भनेको है। अनि कर्मचारी थप्यो अरे क्या नचल्ने गीत, कर्मचारी थप्यो। ए बाबा 9वटा खोलाबाट त पानी लिएको छु, त्यत्रो पार्क बनाएको छु, हेर्ने मान्छे चाहिएन भनेको है? 15-20 लाख बिरुवा रोपेको छु, पानी हाल्ने मान्छे चाहिएन भनेको, गोड्ने मान्छे चाहिएन है? उनीहरू जस्तो उनीहरू चाहिँ के रहेछ भने पहिला चाहिँ होइन, आज यसो चाहिँ वातावरण दिवस भन्ने, 4-5 लाख बजेट बनाउने, अनि बिरुवा रोपिराख्ने, अनि आउने कहिले नजाने होइन, भरे बेलुकै बाख्राले खाइहाल्छ, अनि अर्को होइन, अनि अर्को साल पनि फेरि बजेट बनाउने, त्यही नै रोप्ने फेरि। त्यस्ता फटार फटार है। त्यस्तो होइन। हामी भनेको हामीले सुरु गरेको कुराहरू होइन, हामीले व्यवस्थापन गर्छौँ हामी। कुरा बुझ्नुभयो नि? त्यो व्यवस्थापनको लागि कर्मचारी चाहिन्छ। कुरा बुझ्नुभयो त? यतातिर पनि एउटा फ्याक्ट्री खोलौँ भनेर पैसा मैले तपाईँको छुट्याएको थिएँ, त्यो को त के हुँदैछ फलोअप गर्नु, त्यहाँ पनि फ्याक्ट्री खोल्नुपर्छ, यता फ्याक्ट्री खोल्नुपर्छ होइन। हाम्रो त्यो साबुन फ्याक्ट्री पनि अब सञ्चालन गर्नुपर्छ, यता कता हो त्यो कुरा हो। मैले सुरु गरेको कुरा पनि उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ यस्तो रहेछ क्या, मैले त्यत्रो बनाइदिएँ होइन, त्यत्रो बनाइदिएँ, अहिले त चलाउनु पनि नसकिराखेको होइन, बनाउनु त कता कता चलाउनु पनि नसकिराखेको क्या, अल्छीहरू होइन। किसानले कति दुःख गरेर उमार्छ अन्न, यता त्यता केलाइदिन्छ, पकाइ खानु पनि नसक्यो भने जस्तो क्या। होइन, पकाएर पनि ठिक बनाएको छ, पस्की खानु पनि सक्दैन हो होइन। गुनासो गर्दै चपाइराखेको के कस्तो हो यो, यस्तो गल्यो हो, यस्तो चपाइदिए भन्छ जस्तो लागिसक्यो। यस्तो खालको मान्छेहरूले गर्दाखेरि देश उँभो लाग्दैन। म चिन्नुहोस् है मान्छे, मैले भन्न खोजेको है, हामी जाँगरिलो बन्नुपर्छ। म यति भन्न चाहन्छु होइन। यहाँहरू सबैजनालाई धन्यवाद छ। आज बनेको समितिले पनि काम गरोस् होइन। तपाईँ हाम्रो विकास, तपाईँ हाम्रो शान्ति सुरक्षा, तपाईँ हाम्रो समुन्नति, हाम्रो नानीहरूको भविष्य, सबभन्दा ठुलो चाहिँ हाम्रो नानीहरूको भविष्य। अब हामी त मर्ने बेला भयो होइन, अब कति हुन त कसको आयु कति हुन्छ भन्ने के थाहा र, बा 120 वर्षै बाँचिन्छ कि, कान त लामै छ। तर यति चाहिँ थाहा छ जन्मेपछि मर्नुपर्छ। तर यो नानीहरूको भविष्यको लागि हामीले श्रम संस्कृतिमा चुनाव चिन्ह माटोमा भोट हाल्नु है। यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार छ।